हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा ब्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूमाझ करेलाको अचारको रेसिपी लिएर आएको छु। यसरी बनाएको करेलाको अचार चाहिँ एकदम मिठो हुन्छ। अहिले करेलाको सिजन पनि छ, हजुरहरूले बजारमा सजिलैसित पाउनुहुनेछ। करेला बनाउन अब चाहिँ म सुरु गर्छु है त। करेला बनाउनको लागि मैले यसरी लाम्चो लाम्चो पारेर करेलालाई काटेको छु। त्यसै गरी मैले टमाटरलाई पनि काटेर लिएको छु। प्याजलाई पनि मैले मसिनो पारेर काटेको छु। त्यसै गरी मैले हरियो खोर्सानी काटेको छु। मैले लसुन र अदुवालाई पनि लिएको छु। हजुरहरूले पनि यसरी काटेर लिनुहोस्। त्यसै गरी मैले छोपको लागि सिलामको छोप लिएको छु। त्यसै गरी मैले बेसार लिएको छु आवश्यक अनुसार। त्यसै गरी मैले मेथी लिएको छु। जिरा र धनियाँको पाउडर लिएको छु आवश्यक अनुसार। नुन स्वाद अनुसार लिएको छु। पिरोको लागि खोर्सानी लिएको छु। त्यसै गरी मैले तेल लिएको छु आवश्यक अनुसार। हजुरहरूले यसरी रेडी बनाएर पकाउँदाखेरि सजिलो हुन्छ। मैले ग्यास बालिसकेको छु। अब मैले कराई पनि बसालिसकेको छु। यसमा चाहिँ म अब आवश्यक अनुसार तेल हाल्न गइरहेको छु। तेल तातिसकेको छ, त्यसैले मैले करेला पनि हालिसकेको छु। यसलाई म एकचोटि राम्रोसँग चलाउन गइरहेको छु। अब म यसलाई राम्रोसँग फ्राई गर्न गइरहेको छु। करेला यत्तिको भएपछि हजुरहरूले लो हिटमा फ्राई गर्नुहोला करेलालाई। यसरी फ्राई गरेर बनाउँदाखेरि करेलाको तितो कम हुन्छ। करेला राम्रोसँग फ्राई भइसकेको छ। अब चाहिँ म यसलाई झिक्न गइरहेको छु। हजुरहरूलाई यत्तिको फ्राई गरे मन नपर्ने भए अलि अगाडि नै झिक्न पनि सक्नुहुनेछ। अब चाहिँ म यसलाई एकछिन साइडमा राख्छु। मैले यही तेलमा मेथी हालिदिएँ। मेथी ब्राउन भइसकेको छ, त्यसैले मैले अदुवा पनि हालिदिएँ। लसुन पनि मैले हालिदिएँ। त्यसै गरी मैले प्याज पनि हालिदिएँ। एकछिन म यसलाई तेलमा फ्राई गर्छु। यसमा अब म हरियो खोर्सानी पनि राख्छु। यसलाई राम्रोसँग चलाएर पकाउँछु। त्यसै गरी मैले आवश्यक अनुसार बेसार राखेँ। अब म यसमा टमाटर पनि राख्छु। यसलाई म अब राम्रोसँग चलाउन गइरहेको छु। यसमा मैले नुन पनि राखिसकेको छु। अब यसलाई राम्रोसँग चलाएर म एकछिन छोप्छु 5 मिनट जति। मैले झिकिसकेँ प्लेट। अब चाहिँ यो राम्रोसँग पाकिसकेको छ। यसलाई चाहिँ म अब एकचोटि राम्रोसँग चलाएर ग्रेभी बनाउँछु। यसै गरी मैले जिरा र धनियाँको पाउडर पनि राखेँ। धुलो खोर्सानी पनि मैले राखेँ। अब म यसलाई राम्रोसँग मिक्स हुने गरी चलाउँछु। त्यसै गरी मैले थोरै पानी राखेँ ग्रेभी बनाउनको लागि। अब म यसमाथि करेला पनि राख्दैछु। यसलाई राम्रोसँग मिक्स हुने गरी चलाउँछु। अब म यसलाई 1 मिनट यत्तिकै पकाउँछु। हजुरहरूलाई यो रेसिपी कस्तो लागेको छ, मन परेको छ कि छैन भनिदिनु होला है त कमेन्टमा। त्यसै गरी मैले यसमाथि आवश्यक अनुसार छोप राखेको छु सिलामको। हजुरहरूले त्यही तिलको छोप राख्दा पनि केही फरक पर्दैन। अचार अब राम्रोसँग रेडी भइसकेको छ, त्यसैले मैले प्लेटमा राख्न गइरहेको छु। यदि हजुरहरूलाई अझ धेरै अमिलो चाहिन्छ भने माथिबाट कागती पनि राख्न सक्नुहुनेछ। यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ भने हजुरहरूले पनि यसरी नै बनाएर परिवारलाई खुवाउन सक्नुहुनेछ। मेरो भिडियो हजुरहरूले हेरेर साथ दिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई मनैदेखि धन्यवाद दिँदै आजको लागि चाहिँ म बिदा लिन्छु। Bye bye.